3 वर्ष पहिला यो 75-76 को सालको सिलसिलामा सातै प्रदेशमा त्यहाँको सभामुख, मुख्यमन्त्री, मन्त्रीहरू मार्फत प्रदेश सभाहरूलाई हामीले ज्ञापन गरेका छौँ सातै प्रदेशको निम्ति। प्रदेश 7 को चाहिँ खसान थरुहट नाम राखियोस् भनेर लिखित रूपमा त्यहाँ ज्ञापन गरिएको छ। प्रदेश 6 को खसान कर्णाली गरियोस् भनेर, प्रदेश 5 को मगरात थरुवान मधेस नामाकरण गरियोस् भनेर, प्रदेश 4 को तमुवान गण्डकी भनेर, प्रदेश 3 को नेवा तामसालिङ भनेर, प्रदेश 2 को मधेस भनेर, अनि पूर्वमा किराँत लिम्बुवान कोचिला संक्षिप्तमा किलीको प्रदेश नामाकरण गरियोस् भनेर लिखित रूपमा हामीले यो 75-76 आग्रह गरिसकेका हौँ। तर 5वटा प्रदेश नामाकरणको सिलसिलामा स्थानीय जनताको पहल र जागरण खासै देखिएन। नदेखिएपछि हामी मात्र किन जान्ने हुने भनेर ठुलो आवाजमा हामी बोलेनौँ। 2 नम्बरको त गत वर्ष मधेस नामाकरण गरिहाल्यो, सामान्य शब्दमा स्वागत गरियो। र अहिलेको त के हो भने बढी नै जोडियो।
पहिचानको आन्दोलन एक नम्बर प्रदेशमा चाहिँ अलि बढी देखेको रहेछ भन्ने बुझ्छ
त्यहाँको स्थानीय, मैले अघि नै भनिहालेँ दोहोरौँ, स्थानीय साथीभाइहरूले चाहिँ बढी नै जोड गर्नुभयो एउटा। अर्को त्यहाँ जागरण आयो, पहिचानको हुनुपर्छ नभए मान्दैनौँ भनेर चाहिँ जागरण भइसकेपछि त्यसमा चाहिँ घिउ त थप्नु पर्यो नि त, पेट्रोलै थप्नु पर्यो।
होइन? तपाईँहरूले यसरी चेतना दिँदै गर्दाखेरि त्यहाँ एक नम्बर प्रदेशमा विभिन्न त्यहाँको पहिचानवादी राजनीतिक दलहरू, त्यस पछाडि सामाजिक संस्थाहरूले एउटा खालको बाहिरबाट दबाब दिए पनि अब प्रदेशको नाम चाहिँ पहिचान विरोधी अथवा पहिचानलाई नसमेट्ने गरी कुनै कोशी या सगरमाथा या अरू प्रदेश नै हुने सम्भावना पनि छ भनिन्छ। त्यस्तो भयो भने के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
अहिलेको संविधानलाई हामी उपलब्धि र कमजोरी सहितको संविधान भन्छौँ। उपलब्धिहरूको रक्षा गर्दै कमजोरी सच्याउन वर्ग सङ्घर्ष जारी राख्ने हाम्रो पार्टीको नीति हो। र यो संविधानमा लेखिएको के छ भने वर्गीय विभेद अन्त्य गर्ने, जातीय क्षेत्रीय लैङ्गिक विभेद अन्त्य गर्ने, राज्य के भनेदेखि यो समाजवाद उन्मुख राज्य हुने भनेर चाहिँ जो व्यवस्था गरिएको छ त्यो समाज संविधानको व्यवस्था हासिल गर्नको निम्ति पनि अर्को ठुलो आन्दोलन जरुरी छ। अहिले त मात्रै नामाकरणको विषय भयो। यदि जातीय क्षेत्रीय विभेद अन्त्य गर्नको निम्ति नामसम्म राख्न पनि त्यहाँको प्रदेश सरकार, त्यहाँको चाहिँ सांसदहरू, नेताहरू तयार हुँदैनन् भने हामीले विज्ञप्तिबाट आह्वान गरिसकेका छौँ, उनीहरूलाई चाहिँ लखेट्ने तयारी गर्नु पर्यो, लखेट्ने जनकारबाही आन्दोलन उठाउनु पर्यो र चाहिँ गाउँ गाउँमा पहिचान दस्ता बनाउन युवाहरूलाई विशेष चाहिँ आह्वान गर्दछौँ हामीले भन्यौँ। त भन्ने क्रममा चाहिँ के भने उहाँहरू त्यसो गर्नुहुन्छ भने अथवा जनताको आवाजलाई कुल्चनुहुन्न भने उहाँहरूलाई ढिलो छिटो गाउँ गाउँबाट लखेट्ने काम हुन्छ। र त्यो चाहिँ नि श्रीलङ्का अहिले उदाहरण छ, नेपाली जनताले सिक्ने कुरा भयो राम्रो राम्रो सन्दर्भमा।
हजुर हजुर।
लखेटाइमा, भ्याकुरा लखेटाइमा साथीहरू पर्नुहुन्छ।
होइन, फेरि तपाईँले भन्दै हुनुहुन्छ निर्वाचन त आउँदै नै छ, अब सायद मङ्सिरसम्म निर्वाचन हुन्छ भनिन्छ होइन? तर त्यो निर्वाचनबाट पनि फेरि अहिले जुन दलहरू छ, अहिले प्रदेश नम्बर 1 को नाममा पहिचानलाई समेट्न नचाहने जुन दलहरू छ त्यही दल नै फेरि स्थापित भएर आउँदैछ भन्ने विश्लेषण पनि सहज विश्लेषण, सहज अनुमान पनि त गर्न सकिन्छ। त्यस कारणले तपाईँले भनेको हिसाबले कसरी त्यो त्यति धेरै अब त्यो मात्रामा चाहिँ एउटा आन्दोलन उठिहाल्ला, पहिचानवादीहरू, परिवर्तनवादीहरू चाहिँ अग्रगामी एउटा शक्तिहरू एकजुट भइहाल्ला भनेर कसरी विश्वास गर्नु त?
अब गुण र मात्रामा हेर्नुपर्छ। गुणात्मक आन्दोलन अहिले भएन भने मात्रा त हो। फेरि हामीले जहाँ आन्दोलन उठायौँ त्यो त लामो इतिहासका कडीहरू छन्, त्यो कडीमा हामीले गरियो र फेरि त्यो कडीहरू दोहोरिएका छन्। जस्तो भारतमा सुरुमा 11 प्रदेश थियो अरे, भारत स्वतन्त्र बन्यो संविधान बनिसकेपछि त्यो उनीहरूको राष्ट्रिय गानमै त्यो 11वटा प्रदेश अथवा राज्यहरूको नाम त्यहाँ छ। त जनबलमा जनताको आन्दोलनमा 29 पुग्यो। यदि जनता भनिरहेका छन् कोशी नदीले पहिचान मागेको छैन, सप्तकोशीले पनि मागेको छैन, सगरमाथाले पनि मागेको छैन, पहिचानको नाम त त्यहाँको जनताले मागेका हुन् भनेर अब भन्दा भन्दै पनि जनविरोधी नाम राख्दछन् भने त्यो त टुक्रिन्छ, भोलि ध्वस्त हुन्छ, ध्वस्त पारिन्छ। जहाँनिर चाहिँ यो बागमती बनाएका छन् यसलाई उखेलेर चाहिँ भोलि चाहिँ आगो लाउने कुरा हुन्छ, नेवा ताम्सालिङ हुन्छ, यहाँ छुट्टै होला वा जोडिएन होला, उता तमुवान हुन्छ, मगरात हुन्छ, थरुवान हुन्छ, खसान हुन्छ, नभइकन धरै छैन, ढिलो छिटो मात्र हो।
जस नाममा मात्रै भए पनि पहिचान नआए पनि त्यो पहिचानको आन्दोलन अथवा त्यो वामपन्थी आन्दोलन भनौँ न, प्रगतिशील आन्दोलन चाहिँ मर्दैन भन्ने हो तपाईँको बुझाइ उसो होइन?
अब कसरी मर्छ चाहिँ कहिले कमजोर हुन्छ, कहिले अब माथि आउला। यो चाहिँ तपाईँको यो ज्यामितीय रूपमा वा चाहिँ अङ्कगणितीय रूपमा, बीजगणितीय रूपमा तल होला माथि होला। जनता जस्तो अहिले तमुवान भएन, तामसालिङ भएन, नेवा भएन, मगरात भएन, थरुवान खसान भएन, बडा कायदा भयो भन्ठाने होलान्, त्यहाँ जनता जाग्नेछन्। खसानको प्रश्नमा चाहिँ गण्डकीदेखि पूर्वका चाहिँ शासकहरू हुन्, शासक खसारेहरू हुन्, तर भाषा एउटै हुँदाहुँदै पनि खसानका खसहरूको इतिहास भनेको के भने जसरी गोर्खालीले बन्दुकले लिम्बुवान खोस्यो, खसान पनि त्यसै गरी खोस्या हो। किराँत राज्य तामसालिङ जसरी चाहिँ खोस्यो अथवा कब्जा गर्यो गोर्खाली सेनाले त्यो बेला, खसानहरू त्यही हो र त्यो पीडा चाहिँ त्यहाँ यथावत छ, मान्छे बोल्दैछन् र उहाँहरूको यो सङ्घीयता त फेरि पुनर्संरचना गर्नुपर्ने हुन्छ। अहिलेको सङ्घीयतालाई हामीले सिद्धान्तमा मानेका छौँ, व्यवहारमा त मधेस बाहेक अरू सबै मुर्दाबाद हुने कुरा भइहाल्यो।
अब त्यो एक नम्बर प्रदेशको नामाकरणको सन्दर्भमा पनि तपाईँले विज्ञप्तिमा लेख्नु भएको छ, किराँत लिम्बुवान र कोचिला किरीको कि के भन्नुभएको छ होइन, त्यो नाम राख्नको लागि माग गर्नुभएको छ। तर त्यो त यसो सुन्दा अलि हास्यास्पद, अलि अनौठो भएन र? यस्तो कहाँ हुन्छ यस्तो प्रदेशको नाम?
किनभने त्यसको इतिहास त्यही हो। त्यसको
समग्रमा एक नम्बर प्रदेशको भूगोल किराँत हो, किराँत प्रदेश नामकरण गर्दा हुँदैन?
लिम्बुवानका साथीहरूले मानिदिनु भयो भने हुन्छ, कोचिलाका साथीहरूले मानिदिनु भयो भने हुन्छ, तर जबरजस्ती कोच्न हुँदैन। हिजो गोल्लो किराँत, पल्लो किराँत, माझो किराँत थियो, तर सधैँ त्यो हुने कि नहुने भन्ने कुरा चाहिँ जस्तो विज्ञप्तिमा हामीले के उल्लेख गरेका छौँ भने सिक्किमको घार नबल्झाउनु भनेर पृथ्वीनारायण शाहले भने, त्यसो हुनाले पृथ्वीनारायण शाहले आफ्नो राज्य खडाए अरे। यदि सिक्किमको घार नबल्झाउनु भन्ने अन्तर्राष्ट्रिय कूटनीतिक चातुर्यता पृथ्वीनारायण शाहसँग हुँदैन थियो भनेदेखि चाहिँ उँधोकोसँग पनि लडाइँ, त्यो बेला अङ्ग्रेजसँग माथिकोसँग लडाइँ हुन्थ्यो र यो पृथ्वीनारायण शाहको राज्य बन्न सक्दैन थियो। त्यस्तो सचेतता, कूटनीतिक चातुर्यता अहिलेकोले पनि अपनाउनु पर्दछ। र मैले माओवादी आन्दोलन हुँदै आइयो, हामीले किराँत बनाएकै हौँ त तिनैवटालाई, तर पछिल्लो चरणमा साथीहरूले चाहिँ नि छुट्टै लिम्बुवान हुनुपर्छ भन्नुभयो, त्यसलाई मानियो, किनभने जे भन्दा जनताको हित हुन्छ त्यो गर्न हामी तयार।
पहिला चाहिँ समग्रमा किराँतकै पक्षमा तपाईँहरू हुनुहुन्छ।
त्यो त 58 सालमा भक्तराज कन्दुवालाई अध्यक्ष बनाइयो लिम्बुवान तर्फबाट, म महासचिव भएँ। आँखी भुइँ सङ्खुवा सभामा भेला गरी एकता भेला र किराँती मोर्चा र किराँत गणराज्य लिँदै आएकोमा चाहिँ यो शान्ति सम्झौतामा हामी आइसकेपछि माओवादीका लिम्बू साथीहरूले छुट्टै लिम्बुवान भनेर मानियो, मान्ने बित्तिकै तल पनि छुट्टै हुने भइहाल्यो चाहिँ कोचिला।
तपाईँले यसमा लिम्बुवान र कोचिलाको त प्रसङ्ग जोड्नुभयो, तर पहिचानवादीहरूले, खालको पहिचानवादीहरूले त त्यहाँ एक नम्बर प्रदेशमा चाहिँ शेर्पा पनि छ, मधेस पनि छ, लिम्बुवान किराँतसँगै होइन, शेर्पालाई पनि समेट्नुपर्छ, मधेसलाई पनि समेट्नुपर्छ, किराँतलाई पनि समेट्नुपर्छ, लिम्बूलाई पनि समेट्नुपर्छ भनेर त्यो समग्रमा साझा नाम पनि उठाइरहेको छ।
अब शेर्पालाई अहिलेको जो 7वटा प्रदेशको संरचना छ त्यहाँ शेर्पालाई समेट्न ठाउँै छैन। जस्तो शेर्पाको प्रदेशको के भनेदेखि संरचना बनाउने, खाका बनाउने राज्य पुनर्संरचना समितिमा यो गोपाल किराँती थियो नि त, पनि थियो भनौँ, म सोलुखुम्बुबाट निर्वाचित थिएँ र शेर्पाहरूको चाहिँ नि विशेष के भनेदेखि हक अधिकार पहिचानको लागि त्यो बेला मैले जोड गरेको पनि हो।
हजुर हजुर।
त त्यसो गर्दाखेरि चाहिँ त्यो बेला शेर्पाको जो भनिएको त्यो क्षेत्र सोलुखुम्बु, अनि त्यो रामेछाप, दोलखा, सिन्धुपाल्चोक पर्दछ। त्यसो हुनाले प्रदेशले मात्र निर्धारण गर्दैन, त्यसमा चित्त दुखाइ गर्नुपर्ने ठाउँै छैन। अर्को पुनर्संरचना गर्नुपर्छ। जुन दिन छुट्टै लिम्बुवान हुनेछ, छुट्टै कोचिला हुनेछ, छुट्टै तामसालिङ हुनेछ, किराँत पनि हुनेछ, त्यो दिन शेर्पा लुङको जो प्रश्न छ त्यो दिन सम्बोधन हुने परिस्थिति देखिन्छ। एकैचोटि सबै माग थुपारेर हुँदैन भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले माओवादी जनयुद्ध मुख्य हो, वर्गीय र जातीय आन्दोलनलाई समायोजन गरेर एउटा चाहिँ महान जनयुद्ध हामीले त्यहाँ पुर्यायौँ। त माओवादी पार्टीले किराँत राज्य समिति, लिम्बुवान राज्य समिति, कोचिला राज्य समितिको अभ्यास गरियो, त्यो त मैले छोड्न मिल्दैन। छोड्यो भनेदेखि त्यो बेइमानी हुन्छ, अथवा छोड्नको निम्ति भोलि समीक्षा गरौँला, अर्कै हुन पनि सक्छ।
अवश्य।
त्यहाँनिर चाहिँ तपाईँको म जन्मले सामुदायिक सांस्कृतिक रूपले म राई किराँती परेँ, वैचारिक रूपले राजनीतिक रूपले म कम्युनिस्ट हुँ। मेरो दुईटा परिचय हुने भयो त्यहाँ पुग्दाखेरि। म कम्युनिस्ट दृष्टिकोणबाट मैले के बुझ्छु र भन्नुपर्छ भने जे जे गर्दा जनता र देशको हित, मुक्ति, प्रगति हुन्छ त्यो सबै गर्न म तयार हुनुपर्छ। दोस्रोमा राई किराँती जन्मले म जो भएँ, राई किराँती भएको नाताले मैले लिम्बूको घा बल्झाउनु हुँदैन, कोचिलाको घाँ बल्झाउनु हुँदैन, मधेसको घाँ बल्झाउनु हुँदैन, त्यहीँको मान्छे भएर सोच्दा तामसालिङको घाँ बल्झाउनु हुँदैन, शेर्पाको पनि हुँदैन, र अरूले पनि त्यसै गर्नुपर्छ। त्यसो गरिसकेपछि के हुन्छ भन्नु होला भने जनएकता हुन्छ। जबसम्म हुँदैन तबसम्म छुट्टै मान्नुपर्छ। त्यस कारणले 14 जिल्लालाई किराँत प्रदेश वा किराँत गणराज्य अहिले भनिहाल्ने भन्ने पक्षमा म छैन, किनभने हुनु हुँदैन। किनभनेदेखि लिम्बू जनतासँग हाम्रो लडाइँ होइन, कोच जनतासँग, शेर्पा जनता, तामाङ मधेसी जनतासँग हाम्रो लडाइँ होइन।
यसको प्रसङ्ग एउटा शब्द जस्तो अहिलेसम्म प्रदेशहरूको नामाकरण पश्चिमबाट हुँदै आयो, प्रदेशको नाम चाहिँ एउटै शब्दले समेटेको छ, त्यस हिसाबले पनि प्रदेश 1 को नाम कोशी होइन, एउटा कारण त्यो पनि होला। एमाले भन्दैछ, कङ्ग्रेसले पनि सगरमाथा कोशी समथिङ भन्दैछ, एउटा छोटो नाम पनि चाहिएको छ नि त। त्यसो हुँदा त अब त्यो किराँत लिम्बुवान शेर्पा लामो आउने
छोटो नाम हाम्रो पार्टीको तर्फबाट किलीको बडा गजब, एकदम छोटो किलीको। अब त उहाँहरूलाई झन्झट लाग्दैन, किराँत लिम्बुवान कोचिला प्रदेश भनौँ अहिलेलाई, शेर्पाको फेरि हामी चाहिँ मिलेर सङ्घर्ष गरौँ। अर्को चाहिँ नि के भनेदेखि अब छोटो भन्यो भने किलीको त हुँदैन भनेदेखि,
यो अहिले तिनवटा कुरा, खास गरी लिम्बुवान किराँत प्रदेशको नाम हुनुपर्छ भन्ने एउटा, अर्को किराँत हुनुपर्छ भन्ने अर्को एउटा समूह छ, एउटा नेताहरू चाहिँ खालको। तपाईँले चाहिँ अब फेरि किलीगो भन्नुभएको छ, किलीको यो संयुक्त रूपमा एउटा साझा चाहिँ नाम तयार गरेर एउटा खालको आन्दोलन गर्न सकिँदैन।
किनभने मेरो इतिहास त्यो जनयुद्धको इतिहास त्यो त त्यहाँको सरकारले भन्नु पऱ्यो नि त, एउटा साझा नाम लिएर आउनुहोस् हामी पास गर्छौँ भन्नु पऱ्यो। सरकारमा भएको त्यहाँनिर सांसद भएको चाहिँ चुप लगाएर बस्ने, मुखमा पानी बुकाएर बस्ने, सातो बुकाएर बस्ने, जनताले आफ्नो तर्फबाट चाहिँ नि पहल गरेर आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने कुरा भयो। हामी त्यही गरिराखेका छौँ।
यो नामाकरणको विषयमा कम्युनिस्ट, तपाईँ पनि कम्युनिस्ट पार्टी, एउटा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले छ, एमाले नै यसको एकदम विरोधी हुँदै आएको छ, किन त्यस्तो भएको होला, तपाईँले के लाग्छ?
त्यसै हुनाले त कम्युनिस्ट होइन।
तपाईँहरू चाहिँ सच्चा कम्युनिस्ट हो?
आयरल्यान्ड स्वतन्त्रताको आन्दोलनको विचार कार्ल मार्क्सले निर्माण गर्नुभयो कम्युनिस्ट मार्क्सवादी आन्दोलनमा। लेनिन त राष्ट्रिय अथवा जातीय मुक्ति आन्दोलनको विश्व स्तरको कमान्डर हो। स्टालिन, माओ सेतुङ हुँदै आउँदाखेरि चाहिँ अहिले प्रचण्ड बाबुराम र जहाँसुकै पुगे पनि 10 वर्षको जनयुद्धभन्दा ठुलो पहिचानको आन्दोलन चाहिँ कहिले भएको थियो नेपालमा? भएको थिएन। त हुँदाखेरि वर्गीय आन्दोलन जति माथि पुग्यो, जातीय आन्दोलन पनि, जातीय मुक्ति आन्दोलन पुग्यो, अथवा माओवादी आन्दोलन बढ्दाखेरि त्यो पहिचानको आन्दोलन पनि सशक्त थियो। माओवादी ध्वस्त भइसकेपछि पहिचानको आन्दोलनको हालत खराब भयो। त्यसो हुनाले यो चाहिँ हो। तपाईँको चाहिँ मार्क्सवादले के भन्छ भने मुख्य त वर्ग हो, तर समाजमा रहेका सबै खाले अन्याय र उत्पीडनको विरुद्ध लड्नु वर्ग सङ्घर्षकै पनि दायित्वमा, कर्तव्यमा पर्छ। त्यो नमानेपछि एमाले कम्युनिस्ट होइन, प्रचण्डहरू पनि होइन। किनभनेदेखि उहाँहरूले त्यो छोडेर उहाँ एमालेतिर जानुभयो। बोक्रोमा त होला, अदालती माओवादीको रूपमा होला, तर चाहिँ सारमा चाहिँ हो कि होइन त्यहाँ परीक्षण हुँदैछ। हो भने तामसालिङ नराख्दाखेरि प्रचण्डले के भने प्रचण्ड त अदालती माओवादीले प्रश्न किन उठाएन? उनीहरू त संसदमा थिए, हामी त सडकमा मात्रै। मगरात नराख्दा, थरुवान नराख्दा, खसान तमुवान नराख्दाखेरि प्रश्न किन उठाएन? औपचारिक रूपले छोड्यौँ भनिसकेका छैनन्। अब पूर्वमा चाहिँ प्रचण्डवादी साथीहरूले चाहिँ अब भित्रभित्र सांसदले के हो भन्दाखेरि हुनुपर्छ भनिराखेको चाहिँ हामी सुन्दछौँ। त्यसो हुनाले एमालेलाई कम्युनिस्ट बुझ्ने चाहिँ भ्रम, एमालेलाई कम्युनिस्ट बुझ्ने चाहिँ यो दुर्भाग्य चाहिँ तपाईँको प्रति म खेद प्रकट गर्छु।
तपाईँहरू माओवादीहरू पनि त हिजो त्यत्रो एउटा शक्तिशाली पार्टी थियो होइन, आज चाहिँ माओवादीहरू टुक्रा टुक्रा भएको छ। प्रचण्ड एउटा खेमा भयो प्रमुख, त्यस पछाडि मोहन वैद्य किराँत भयो, विप्लव भयो, तपाईँ अलग हुनुभएको छ, आहुतिज्यूको अलगै पार्टी छ। किन माओवादीहरू चाहिँ त्यसरी टुक्रा टुक्रा भयो होला?
यो पहिला त एमाले र काङ्ग्रेसको माग पुरा गरियो। 63 सालमा जब हामी शान्ति सम्झौता गरेर आयौँ, काङ्ग्रेस र एमाले प्रत्येकको चाहिँ के भनेदेखि थेगो के थियो भने माओवादीको लोकतान्त्रिकरण गर्नुपर्छ, माओवादीलाई सच्याउनुपर्छ, एकदम हामी सच्याउँ होला। अर्को चाहिँ बाह्य रूपमा अनमिनको चाहिँ जो यहाँनिर त्यो जनमुक्ति सेना व्यवस्थापन के को निम्ति राष्ट्रसङ्घको एउटा प्रतिनिधि आयो, त्यो प्रतिनिधि प्रमुखले माओवादीको एकजना नेतालाई त्यही बेला भनेका रहेछन्, गत वर्ष मात्र उहाँले सुनाउनु भयो। के भनेका रहेछन् भने अमेरिकाको योजना के हो नेपालमा भन्दाखेरि चाहिँ down size the party, decommissioning the party, humiliating the party, यस्तो भन्थ्यो गोपालजी भनेर गत वर्ष ठिक एक वर्ष अगाडि एकजना प्रचण्डसँग रहनुभएको अब कमरेडले भन्नुभयो। मैले थपेँ, त्यसमा एउटा चाहिँ बाँकी रहेछ, सबै माग सबै पुरा भयो त अमेरिकी योजना। एउटा बाँकी के रहेछ भनेदेखि मेसेकर the party, party भनेको माओवादी। यसरी अमेरिकाको चाहना पनि हाम्रा नेताहरूले पुरा गरे।
अर्को कसको चाहना पनि पुरा गरे। त्यसो हुँदै आउँदा संविधान सभाबाट संविधानको नीति त्यागेर चाहिँ नि बाहिर छुटेर जानुभयो, विप्लवहरू बादलहरू को को जानुभयो, हामीले प्रचण्डलाई साथ दियौँ संविधान सभाबाट संविधानको नीतिको लागि। संविधान यो चाहिँ बाङ्गो टिङ्गो न्यूनतम प्रगतिशील संविधान बनिसकेपछि बाबुरामलाई छोडेर जानुभयो, त्यो मार्क्सवादी छोडेर जानुभयो, गलत हो भनेर प्रचण्डलाई साथ दियौँ। 74मा आएर प्रचण्डले माओवाद पहिचान जम्मै छोडेर एमालेतिर जानुभयो, त्यसलाई चाहिँ हामी साथ दिन सक्दैनौँ।
अहिले त फेरि माओवादी नै हुनुभएको छ नि त प्रचण्ड।
यो त अदालती माओवादी न हो, अदालती माओवादी उहाँले चाहेको त होइन, उहाँले त माओवादी केन्द्रलाई विघटन गरेर थुकेर कुल्चेर लत्याएर छोडेर हिँड्या हो, अदालतले बोकाइदिएन भने बोकिराख्नु भएको छ।
अब फेरि माओवादीहरू फेरि एकीकृत भएर एउटा शक्तिशाली पार्टी बन्ने स्थिति छैन।
त्यसो हुनाले चाहिँ हामी चाहिँ के भन् विचारधारा र कार्यदिशाको के भनेदेखि चाहिँ के भने सन्दर्भमा हामी तपाईँको चाहिँ नि वास्तविक माओवादी हौँ। एकीकरण हुन्छ कि हुँदैन भन्ने कुरा त्यो छलफल हुँदै चाहिँ जाने कुरा हो। प्रचण्डहरूसँग अहिले हुँदैन, किनभने एमसिसीको मतियार बन्नुभयो, देशद्रोही एमसिसीको मतियार बनिसकेपछि अलिअलि छलफल हुँदै थियो थोर बहुत।
प्रचण्ड
अब त्यो देशद्रोही के भनेदेखि एमसिसीको मतियार बनिसकेपछि छलफल गर्ने ठाउँ भएन।
तर यो विप्लव वैद्य अनि आहुतिहरूसँग पनि त तपाईँहरूको एउटा हुन सकेन, एकता हुन सकेन।
हाम्रो अलिअलि छलफल छ, अलिअलि छलफल छ र चाहिँ नि अब केही नमिलेका छन्। हाम्रो कार्यगत मोर्चा त फेरि एमसिसी विरुद्ध हामी एक ठाउँमा भयौँ, अहिले यो महँगी यो इत्यादिको विरुद्धमा एसपिपी भन्ने अस्ति आयो, त्यहाँदेखि फेरि कार्यगत कामहरू गरिराखेका छौँ। त पार्टीकै तहमा को को पुग्ने पुर्याउने भन्ने छलफल पनि भइराखेकै छ। यो मुख्य कुरा होइन। त माओवादीहरू किन छुटिस फुटिस र टुक्रा टुक्रा भइस, त्यस कारणले तैँले मार खानुपर्छ भन्ने यो तर्क मिल्दैन। माओवादी भन्ने यो संसारमा अथवा नेपालमा कहीँ पनि भएन भने यसो मन परी गर्न पाइन्छ? पाइँदैन नि त। यो गणतन्त्रलाई त जनताको बनाउनु पर्यो नि, मजदुर किसान के भनेदेखि चाहिँ सुकुम्बासीको बनाउनु पर्यो नि त।
होइन, माओवादी नामको पार्टीहरू किन धेरै भए?
माओवादी
एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै फिलोसफीको लागि किन बढी भए होला?
अरू पार्टी त किन भयो भन्ने कुरा भयो नि त। अरू पार्टी त किन भयो? अरू पार्टी त किन फुटे? अरू चाहिँ फुट्न नमिल्ने, माओवादी चाहिँ फुट्न, अरू चाहिँ फुट्न मिल्ने, माओवादी फुट्नै नमिल्ने, त्यस्तो त होइन। हामीले चाहेर होइन। त्यो बेला वैद्य र चाहिँ विप्लवले प्रतिशोधको राजनीति गर्नुभयो, यो प्रचण्ड र बाबुरामलाई देखाइदिने। फेरि बाबुराम पनि के हुँदै जाँदाखेरि यो गणतन्त्रको संविधान बनेसम्म हाम्रा नेताहरू ठिक थिए। त्यसपछि के हो भनेदेखि माओवादी छोडेर खाओवादी भयो होलान्, कोही बेला काङ्ग्रेससँग मिलेर खाने, कोही बेला एमालेसँग मिलेर खाने, जसरी पनि खाने खाओवादी भयो होलान् र खाओवादीसँग सँगै बस्न सकिएन होला, हामी माओवादीसँग खाओवादीसँगै बस्न सक्दैनौँ होला। त्यसो हुनाले हामी 10 टुक्रा भएका छौँ। यसमा हामी चिन्तित छैनौँ, यो विश्लेषण भइराखेको छ। नेपालमा धेरै कम्युनिस्ट पार्टी भएर एउटा फाइदा छ, एउटा मात्रै भइदिएको थोरै मान्छे कम्युनिस्ट हुन्थे, त धेरैवटा समूह भएपछि त सदस्यता वृद्धि गर्नु पर्यो। धेरैले सदस्यता वृद्धि गर्दाखेरि 60-65% चढ्यो नि त, भइसकेपछि फाइदै गरे।
तर कम्युनिस्ट धेरै छन्, म मान्छु कम्युनिस्ट धेरै छन्, पार्टी धेरै छ होइन, तर फेरि यो पनि भनिन्छ कि जनताले भन्छन् कम्युनिस्ट को हो को काङ्ग्रेस हो भन्ने पनि त नचिनिने गरी त्यो एउटै चाहिँ एउटै एकै खालको भइदियो नि त नेताहरू, त्यो कसरी छुट्याउने कम्युनिस्ट को हो को कम्युनिस्ट होइन भन्ने?
त्यो छुट्याउन नसक्ने जनता चाहिँ गणेशमान सिंहको भाषामा भेडा हो। 7 सालदेखि यत्रो आन्दोलन हुने दुनियाँ चाहिँ के भनेदेखि रात हामी चाहिँ छुट्याउन सक्ने, जनताले छुट्याउन नसक्ने। नेपालमा दुई खाले जनता, मार्क्सले भन्नुभएको जनता इतिहासको निर्माता जनसमुदाय हो भन्ने, तिनले छुट्याउन सक्छन्। अर्को चाहिँ नि छुट्याउन नसक्ने जो भन्छन् नि त्यो चाहिँ नौटङ्की हो, भित्रबाट छुट्याउन सक्छ। छुट्याउन सक्ने सवालमा चाहिँ कसले मासु दिन्छ, कसले रक्सी दिन्छ, कसले के पैसा दिन्छ, त्यतातिर भोट हाल्ने थाहा छैन हामीलाई।
खास कम्युनिस्ट कस्तो हुन्छ त भन्नुहोस्।
खास कम्युनिस्ट के हो भनेदेखि छोटोमा भनौँ तिनवटा त्योसँग चाहिँ नि सिद्धान्त हुनुपर्छ। हामीले विकसित गर्यौँ, वैज्ञानिक विचारधारा हुनु पर्यो, क्रान्तिकारी राजनीतिक कार्यदिशा हुनु पर्यो, सर्वहारावादी चरित्रको सङ्गठन हुनु पर्यो। यो तीन कुरा भएपछि नेपालको सन्दर्भ खास कम्युनिस्ट भइन्छ, त्यस्तो छैनन्। र चाहिँ के भनेदेखि त्यो खुमलटारको महाराज बनेको प्रचण्ड चाहिँ नि सर्वहारा हो, खड्गओली सर्वहारा हो। त्यस कारणले चाहिँ तिनीहरू त चाहिँ अभिजात वर्गका प्रतिनिधि भए। त्यसो हुनाले जनताले छुट्याउन सक्नुपर्छ।